Any reason?
तर म आइदिएँ।
Come here.
Guys खत्तम भयो, बर्बाद भयो।
फ्रेस हुनुपर्छ भनेर यता लिएको। अब यता लिएपछि अब बच्चा जस्तै चकचक गर्नुहुन्छ।
एउटा त्यो लभ भन्ने एप्स हुन्छ नि लाइफमा, हो त्यसलाई चाहिँ उहाँले अनइन्स्टल गरिदिइसक्नु भएको अरे। मिसेस सारा त होइन, त्यो चाहिँ नेक्स्ट हो उसको। म कुन चाहिँ लिउँ गाइज, तातो कि चिसो? अफकोर्स चिसो। साथीहरू अब चाहिँ हामीहरू फाइनली ब्याक हुँदैछौँ अनि यहाँ छ भाइको गाडी। अनि त्यस पछाडि चाहिँ यति धेरै मान्छेहरू सबै भिजिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भिज्नै चाहेँ क्या, it's okay भनेर। यहाँनिर चाहिँ मेरो थर्ड टाइम है त, हिजो म एक्लै आएँ अनि योभन्दा अस्तिको पटक चाहिँ एकजना व्यक्ति विशेष हुनुहुन्थ्यो। तर so hello everyone, welcome back to my Srisha Entertainment YouTube channel and welcome in my another new vlog साथीहरू। सो म चाहिँ आज on the way vlog start गर्न गइरहेको छु र हामीहरू जाँदैछौँ विथ भाइ, मेरो भाइ सुमन भाइ होइन। हामीहरू चाहिँ जाँदैछौँ कतातिर भन्दाखेरि गोदावरी वन भिजिटिङको लागि चाहिँ मलाई आज सुमन भाइले गाइड गर्दै हुनुहुन्छ। सो यसको लागि चाहिँ भाइलाई thank you so much. ल है त हामीहरू गइरहेछौँ अन the way. अनि म चाहिँ यस्तो के भन्छ बडीकन लगाएँ नि त आज, अनि बडीकन लगाएर चाहिँ यस्तो साइडबाट बस्नुपर्ने हुन्छ। सो भाइलाई चाहिँ अनकम्फर्ट फिल भइराखेको होला, तर कम्फर्टली नै भाइले मलाई पछाडि राखेर भाइले ड्राइभ गरिराख्नु भएको छ। म हलचल यहाँ कतै नगरिकन एकदमै स्टेबल भएर चाहिँ बस्नु परिराखेको छ, तर it's okay, it's okay. हामी अस्ति यहाँ पानीपुरी खाएको अनि ऊ माथि पनि गएको हो त नि साँच्ची, ऊ यहाँ पो त नि है। वाउ, हामीहरू चाहिँ अहिले पानीपुरी खाँदै गरेको। अनि पानीपुरी चाहिँ कस्तो सफा देखेको त हो, साँच्ची भनेको, तर यो सफा देखेको चाहिँ कस्तो पिरो है। हामीहरू चाहिँ अहिले यहाँनिर चट्ट पिरो अमिलो केक खाऊ भनेर चाहिँ पानीपुरी लिइराखेको छौँ। अनि 3टा बजेको छ, म एउटा भाइले दुईवटा।
तपाईँ दुईवटा खानु, दुईवटा खानु।
नाइ नाइ ल खाइयो, मिठो थियो। अरू पनि केही खाऊ कि के हो? चिसो पानी एउटा। पानीपुरी खाएर चाहिँ निस्केको। अब हामीले चाहिँ we love Godavari भन्ने ठाउँमा चाहिँ हामी फोटो खिच्छौँ है, थम्बनेलको लागि चाहियो नि त। यहाँनिर यस्तो राम्रो छ, वाउ, टापोसँगले रोकेर आउनु त यस्तो राम्रो हुने रहेछ यहाँ चाहिँ। टापोसँगले यहाँ बसेर भाइलाई कोर्नु पर्ने हो। मेरो क्यामेराम्यान गर्दा कस्तो फिल भइरहेछ। फाइनली हामी चाहिँ पार्कतर्फ लागिरहेको छौँ होइन। अनि एकदमै यहाँको मौसम चाहिँ एकदमै चिसो क्या, यस्तो अहिले त जहाँ पनि जहिले पनि अहिले चाहिँ एभ्रिवेयर एनी टाइम गर्मी हुने टाइम हो नि त, गर्मी हुने सिजन हो नि त। अनि यहाँनिर चाहिँ कस्तो मिठो चिसो कि। तपाईँहरूले सुन्नुभयो यहाँनिर के कराउँदैछ? रोइमा कराउँदैछ, रोइमा। ऊ हाम्रो सुमन भाइको रोइमा, हाम्रो सुमन भाइ भन्छु नि, सुमन भाइ भनेको चाहिँ आउनु म तपाईँहरूलाई परिचय गराइदिन्छु। सुमन भाइ भनेको चाहिँ मेरो आफ्नै निजी कान्छी फुपूको छोरा हो होइन, कान्छा छोरा हो। जेठा भाइ चाहिँ आउट कन्ट्री हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ उहाँ चाहिँ सानो छँदाखेरि हामीसँग आउनुहुन्थ्यो कि मावला। अनि मावला आउँदाखेरि चाहिँ यो आवाज ब्याकग्राउन्डमा तपाईँहरूले जुन सुनिरहनु भएको छ नि, अनि त्यो चाहिँ एकदमै भाइलाई मनपर्ने क्या। अनि भाइले चाहिँ त्यसको नाम चाहिँ के रोइमा भन्नुहुन्थ्यो क्या। त्यसलाई चाहिँ के भन्छ योलाई?
उहाँले आवाज भन्नुभयो, म चाहिँ त्यो चिज नै खानु चाहिँ मन पराउँथेँ।
खान मन पराउने कि। अनि त्यो
झ्याउकिरी।
झ्याउकिरी। अनि त्यो चाहिँ यत्रो यत्रो कालो हुँदो रहेछ। अनि भाइले चाहिँ त्यो गेटी हुन्छ नि, त्यो गुलेली, त्यसले हानेर हुन्छ कि ढुङ्गाले हानेर हुन्छ कि झार्ने होइन, यस्तो कराइराखेको यस्तो यो बोटमा टाँसेर बस्दो रहेछ। अनि आउनु कुरा गर्दैछौँ कतातिर हो हिँड्नु त, म फलो गर्छु। अनि त्यस्तो भाइले चाहिँ त्यसलाई जसरी भए पनि मार्नुहुन्थ्यो क्या। अनि बिचरा घरमा लिएर दिदी लिएर पोलेर खानुहुन्थ्यो होइन। अनि आज फेरि ठ्याक्कै हामी दिदीभाइ सँगै यो गोदावरी वनको जङ्गलमा हामी यसरी टक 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 हिँडिरहेको छौँ। अनि ब्याकग्राउन्ड साउन्ड चाहिँ पुरै त्यो झ्याउकिरीहरू यति धेरै झ्याउकिरीहरूले साउन्ड दिइरहेको छ क्या। अनि ठ्याक्कै याद आयो आज। अनि यहाँनिर घोडा पनि रहेछ, घोडा एभाइलेबल, घोडा चढेर यता पुरै टुर गराउनु हुने रहेछ। तर म चाहिँ आज ड्रेस नै अलिक डिफ्रेन्ट ड्रेसमा आएर भएन पोसिबल। अब वाउ वाउ यस्तो दामी। अस्तिको पटक नै आउँदाखेरि चाहिँ पार्क जाने भनेर सोध्नु भएको थियो, तर म चाहिँ पार्क नगएको क्या। अस्ति उता माथिको ऊ माथि टापु गएको थियौँ अस्ति चाहिँ, त्यो टापु सायद त्यही होला, त्यो टापुमा गएर हामी टाइम स्पेन्ड गरेर आएको थियौँ। अनि आज चाहिँ पार्क आइदिएको नि त। कता हुनुहुन्छ सुमन भाइ?
यहाँनिर पार्कभित्र छिर्नलाई टिकट लिँदै हुनुहुन्छ होइन। टक्क ओनर हो नि त उहाँ चाहिँ। म चाहिँ टक्क बाइक मात्रै चलाउने हो, घुम्ने, खाजा खाने, तेल भर्ने काम सबै उहाँको। हेर्नु न पैसा निकाल्नु भयो। भयो भित्र।
Welcome Godavari park, आगमनको लागि धन्यवाद अरे म चाहिँ। तर म आइदिएँ। अब गोदावरी भनेपछि त अफकोर्स हरियाली हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ म आएको खासमा।
यता यता
गोदावरी वन नेपालको धन। तर स्पेसल केही छैन कि के हो जस्तो लागिरहेछ भाइ। हो
यता जङ्गल छ,
जङ्गलै जङ्गल, पानी पर्न लाग्यो। सबैभन्दा डर लाग्दो कुरा चाहिँ पानी पर्न लागेको छ है। वा कस्तो राम्रो के। Welcome तपाईँलाई मेरो मिनी गेटमा। के छ हौ स्पेसल चाहिँ भाइ भन्नु न,
हिँड्नु न एकछिनमा भेटाउनुहुन्छ।
के हो यो? नेपाली व्यञ्जनहरूको विशेषतामा तिमुरको मन पराउने बास्नादार स्वाद पनि एक हो। धन्यवाद। म पनि बाई the way म पनि के एग्रिकल्चर स्टुडेन्ट ल, यो चाहिँ मलाई पनि थाहा थियो।
तर टिचर कहिले हुन सक्नु भएन।
वाह यहाँनिर चाहिँ कमलको फुल रहेछ है, कस्तो राम्रो। टिप्न मिल्दैन, फुल भनेको टाढाबाट हेर्ने हो, वाह भन्ने हो।
ए कमल भनेको यही पो हो, यही कमल कोमल।
यो कमलको फुल त हो नि, कमलको फुल is here. यस्तो राम्रो राम्रो। यो टिकट भरे चाहिन्छ कि नै?
बोकौँ न।
बोक्नु न, भरे फेरि ब्याग हुँदाखेरि पनि पैसा लियो भने त बर्बाद। यस्तो हुनुपर्छ है, सपोर्टिभ हस्बेन्ड हुनुहुन्छ मेबी, कि बोयफ्रेन्ड हो कि सरी दाइ पनि हुनसक्छ। सो गाइज हामीहरू चाहिँ अहिले यो प्लेसमा टक्कसँगले, अनि सुमन भाइ चाहिँ फुल नटिप्नु है त्यहाँ। You can see all this is students, स्कुलबाट भिजिटको लागि आउनुभएको विद्यार्थीहरू हुनुहुँदो रहेछ। अनि ए यस्तै छ उता, अझ उतातिर चाहिँ नजाऊ जस्तो लाग्यो मलाई, झरी पर्न सुरु भइराखेको छ। अनि उतातिर चाहिँ म्युजिकको साउन्ड पनि एकदम बब्बा लाउडली आइरहेको छ, तर हामीहरू चाहिँ यहाँसम्म आइपुगिराखेको छौँ। अब यहाँबाट हामी यतातिर हुँदै ब्याक हुन्छौँ।
तल एकछिन जानुपर्छ।
कहाँ तल राम्रो छ। अनि सुमन भाइलाई चाहिँ बोरिङ फिल नहोस् भन्ने मेरो इच्छा हो। अब यस्तो हुन्छ नि त, अब
त मैले त पहिल्यै लिएको।
सुमन भाइ चाहिँ अब के भन्छ आफ्नै तालमा आफ्नै दुनियाँमा रमाउन थालिसक्नु भएको मान्छे हो अहिले। अनि यस्तो यो यता के भन्छ यस्तो स्पेसल ठाउँहरू भिजिटिङ, एडिटिङ
10 वर्ष पनि सुनाइदिनु।
त्यस्तो केही पनि उहाँलाई चाहिँ इन्ट्रेस्ट नै छैन अरे। अनि प्लस अनि अब 10 वर्षसम्म चाहिँ उहाँ चाहिँ एकदम के रे भाइ त्यो आफ्नो 10 वर्षसम्म चाहिँ आफ्नो करियरलाई फोकस गर्नुहुने अरे। अनि त्यो एउटा त्यो लभ भन्ने एप्स हुन्छ नि लाइफमा, हो त्यसलाई चाहिँ उहाँले अनइन्स्टल गरिदिइसक्नु भएको अरे। अनि 10 वर्षसम्म चाहिँ रिइन्स्टल गर्नुहुन्न अरे क्या। अनि त्यस्तो उमा छ अहिले। ए म्युजिक कहाँ बजिरहेको छ भनेको त यहाँनिर रहेछ सानो ग्रुप। ओ यहाँ यस्तो रमाइलो भइरहेछ। हेलो हेलो गाइस, अब चाहिँ बिस्तारै बिस्तारै झरीको सीताहरू चाहिँ चितिन थालिसकेको छ। तर ओइ भाइ, मलाई यहाँनिर एउटा भिडियो कस्तो राम्रो हुन्छ। आमा कस्तो राम्रो, यो एरियामा आएर चाहिँ बल्ल आनन्द भयो। ट्रिपल रोड रहेछ कि, यता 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 एउटा छ अनि यता एउटा छ है, सेम टु सेम यता एउटा छ। अनि यता चाहिँ हाम्रो सुमन भाइ हुनुहुन्छ अनि म चाहिँ बिचमा छु होइन टक्कसँगले। अनि यहाँनिर चाहिँ अब मेरो एउटा भिडियो बनाइदिनुहुन्छ भाइले। म त यहाँ त कति गर्छु गर्छु, मलाई मात्रै थाहा छ, बरु अरू मलाई चाहिँदैन। तपाईँको मावली दिदीसँग यस्तो रमाइलो यस्तो हरियाली ठाउँमा घुम्न पाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेको छ मिस्टर सुमन राईजी?
मलाई चाहिँ आज चाहिँ दिदीलाई काठमाडौँ आउनु भएको पनि एक महिना भइसकिसक्यो, तर कहीँ पनि घुमाउनु नलगेको हुँदाखेरि चाहिँ आज चाहिँ दिदीलाई अलिक फ्रेस बनाऊँ भनेर स्वयम्भू जाने भन्ने चाहिँ प्लान भएको थियो। तर दिदीले चाहिँ अब एकदम जङ्गल हरियाली भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर यो गोदावरीको घाँस देखाउनु लिएको हो। त्यही भएर अब दिदीले चाहिँ इन्जोय गरिराख्नु भएको छ, त्यसैमा म पनि अब खुसी छु।
वाउ वाउ, यतिको सपोर्टिभ भाइहरू भइसकेपछि सिर्जना इसारा अपसेट हुने नो चान्स। अनि जो तर एकदमै रमाइलो, मलाई यस्तै खालको इन्भाइरोमेन्ट यस्तै खालको प्लेस चाहिरहेको थियो। अनि अब भ्लगमा इच एन्ड एभ्री प्लेस देखाउन नपाए पनि जे होस् म चाहिँ इन्टरटेन्ट होइन, एकदम रमाइलो एकदमै पिस फिल गरिराखेको छु। अनि त्यसैमा ह्याप्पी भन्नुपर्छ अब होइन। हामी चाहिँ यो प्लेसमा एन्ट्री भइसकेपछि अहिलेसम्मको चाहिँ मेरो फेभरेट प्लेस यो सानो पुल बन्यो होइन। अनि बाई बाई सुमन भाइ, बाई। कहाँ तल पुगिसक्नु भएछ ऊ त। तर यहाँनिर चाहिँ साँच्चीकै एकदमै पिसफुल लागिरहेको छ। आमो माथितिर अझै कति धेरै रहेछ। वाउ, श्री नेपाल सरकार यस्तो छ यता, एकदमै राम्रो।
हाम्रो दिदी चाहिँ अब एकदम मुड अफ भए पनि अब फ्रेस हुनुपर्छ भनेर यता लिएको। अब यता लिएपछि अब बच्चा जस्तै चकचक गर्नुहुन्छ, ए यसरी गर्नुहुन्छ, भ्यागुताको बच्चा जस्तो खेल्नुहुन्छ, यस्तै हुनुहुन्छ।
तर जाँदैन तल पुग्दैन।
Come here.
Guys खत्तम भयो, बर्बाद भयो। अब यस्तो मुसा जस्तो भयो होइन। अनि यहाँ माथिल्लो फ्लोरमा चाहिँ त्यो खानेकुराहरू एभाइलेबल छ रहेछ, हामीलाई चाहिँ जाने हिम्मतै भएन, अब यस्तो भयो नि त। अनि यहाँ पसल रहेछ, अनि दिदीको पसलमा हामी चाहिँ मजासँगले पपकर्न अनि यस्तो यस्तो चिजहरू हामी चाहिँ खाँदै यहाँ टाइम स्पेन्ड गरिरहेको छौँ। अझै धेरै प्लस पानीको उयो चाहिँ बढेर आइरहेको छ होइन। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो, तर it's okay, कहिले कहिले यस्तो भिज्नु पनि पर्छ। अनि गडसँग प्रे बिरामी चाहिँ नहोस्, किनभने भोलि स्याटरडेको प्लान चाहिँ हाम्रो एकदम बब्बाल खतरा छ। यो गोदावरीको सबैभन्दा स्पेसल ठाउँमा हामी पुग्नेवाला थियौँ। अब त्यो खोलाको त्यो पानी खेलाउँदा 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 हजुर पुलमा त्यो गुड फिलिङ त्यो पुलको होइन, एकदम गुड त्यो फिल लिँदा लिँदै त्यो पुल मुनिको सानो खोला त्यो पानी खेलाउँदा खेलाउँदै माथिबाट पनि पानी बर्स्यो। त्यस पछाडि चाहिँ हामी त्यहाँनिर जानै पाएन। It's okay, अब नेक्स्ट टाइम होइन। म चाहिँ अब फर्स्ट टाइम आएको भएर चाहिँ म सबै राउन्ड हान्छु भन्ने थियो, त्यो भएन। ए यस्तो पो भयो त। कफी अनि स्न्याक्सहरू लिने, म चाहिँ स्यान्डविच खान्छु भन्ने भइरहेछ। अनि अब गएर अब त्यो अनि त्यस पछाडि हामी सुत्छौँ, राति पनि हुन्छ। त्यस पछाडि अब सुत्नु त परिहाल्यो नि। अनि भोलि बिहान छिट्टै उठेर चाहिँ म तारा लिम्बू बहिनीहरूसँग फेरि कनेक्ट जोइन प्लान पार्टी। त यस्तो भिजेर पनि यहाँनिर आइसक्रिमले मलाई समाऊ मलाई खाऊ भन्ने जस्तो फिल भइरहेछ। म आइसक्रिम खाइदिउँ भाइ एउटा।
चिया तपाईँ दिदीसँग लिनु।
बिरामी छ नि।
नाइ बेनी लाग्यो। तपाईँ खानु खानु। छोरी मान्छेहरू यस्तै हुन्छ क्या।
छोरी मान्छेको खुट्टा त नि छोरी मान्छे नै हुन्छ।
अब तातो खानु मन थियो, अब तातो खानु नपाएपछि चिसो खाइदिउँ नि त। तपाईँ पाउनु, तपाईँ मेरो तर्फबाट मैले देखाउँछु।
दिनु दिनु।
म कुन चाहिँ लिउँ गाइज, तातो कि चिसो? अफकोर्स चिसो। यो चाहिँ भाइको लागि है। अनि मेरो चाहिँ यहाँनिर दिदी मलाई कस्तो धेरै मन पऱ्यो क्या, अनि मेरो तर्फबाट दिदीलाई। होइन, कोही मान्छेहरू कस्तो हुन्छ भने, मैले पनि एक्सपिरियन्स गरेको छु नि त। अनि यहाँनिर हामी पुरा भिजेर यो दिदीको घर अगाडि आएको थियौँ। अनि त्यसपछि भित्र त पस्नु मिल्दैन होला, खुसखुस खुसमा गर्दै थिएँ होइन, भित्र आएर बस्नु न भन्नुभयो। अनि म चाहिँ आएर टुसुक्क भुइँमा बसिरहेको थिएँ, यहाँनिर मार्बलमा बसिरहेको थिएँ म। अनि होइन त्यहाँ चेयर छ, चेयरमा बस्नु न भन्नुभयो। अनि मलाई कस्तो धेरै लभली फिल भएको दिदी। अनि त्यही भएर दिदीलाई मेरो तर्फबाट एक कप चिया, लेमन टी। मैले चिसो खाइदिन्छु। मलाई जति चिसो भयो, जति चिसो खाइरहेको छु म, अब गएर म आफूले आफ्नो म खुब केयर गर्छु नि फेरि, त्यो चाहिँ फेरि क्यामेरामा आउँदैन है त। अब चाहिँ बिस्तारै बिस्तारै पानी होइन रोकिँदै आउँदैछ। अनि एउटा छातामा 5जना आउँदै हुनुहुन्छ, अनि कसरी सेभ भइन्छ है। चिया एन्ड खाजा घर। सो हामीहरू चाहिँ अहिलेसम्म यहाँ थियौँ, चिया एन्ड खाजा घर। माथिल्लो फ्लोरमा चाहिँ अलिकति राम्रो रमाइलो हुन सक्छ, बट गोदावरीको बन्दमा पानी परेर स्यान्डलको हालत
कत्रो पानी आएको भने फेरि।
मेरो एक्सपेन्सिभ स्यान्डल यतिको चाहिँ हुनुपर्छ। ल ल है त गाइस, हामीहरू चाहिँ अब लाग्दैछौँ यहाँबाट।
गएको दिदी
बाई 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 दिदी।
हस् हस्, राम्रोसँग जानुहोस्, बाई
मलाई मन पर्ने दिदी भयो।
छोरी छ कि छैन सोध्नु न।
मेरो छोरा पनि छ, छोरी पनि छ, म जत्रो जत्रो भइसक्यो।
ए ठिक्क हुने रहेछ।
र अब चाहिँ हामीहरू फाइनली ब्याक हुँदैछौँ। अनि यहाँ छ भाइको गाडी। अनि त्यस पछाडि चाहिँ यति धेरै मान्छेहरू सबै यहाँनिर, कोही पनि आज चाहिँ त्यो तातो भएर चाहिँ बसिरहेको छैन क्या, सबैजना चिसोले हेर्नु न कस्तो माया लाग्ने ब्युटिफुल ब्युटिफुल बहिनीहरू अनि सानो सानो भाइहरू सबैजना भिजेर हो यस्तो हालतमा। अनि
भिजेर हो कति राम्ररी देखिरहेको।
भिजेर झन् राम्ररी देखिरहेको छ अरे आम्मा। अनि यतातिर चाहिँ थकाली खाना र खाजा तथा प्याकिङको राम्रो व्यवस्था छ अरे। सरी ल, नेक्स्ट टाइम अब भिजेर त के छिर्नु। अनि ल अनि त्यस पछाडि अब के गर्छ, पानी पर्यो, सो सेफ हुन चाहेर पनि त्यस्तो खालको ठाउँ कतै भेटेन। एउटा छाताले एक साइडतिर सबै भिजिराखेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भिज्नै चाहेँ क्या, it's okay भनेर। अनि it's okay भनेर भिज्नै चाहेँ। सो अहिले चाहिँ हामी फर्किरहेको अवस्था, धेरै पानी परिरहेको छ। त्यो रेनकोट पनि ओर्दिन ओर्दिन भनेको अब भाइको माया हो, भाइले त पुरै मलाई झन्डै रुने गरी हप्काएर कराएर रेनकोट ओर्नुपर्छ भनेर भन्नुभएपछि चाहिँ म ओर्न लागि रेडी भएको हो।
हप्ता भएर
अनि त्यस पछाडि चाहिँ हामीहरू चाहिँ गइरहेको छौँ। अब टक्कसँगले रुम जाने हो। अनि तातो तातो लुगा लगाएर तातो तातो खानेकुरा खानामै हामी फेरि चोकतिर चोकतिर निस्किने हो। ओके ल है त, अन्त वेको चाहिँ यति नै हो। हेलो हेलो हेलो, हामीहरू चाहिँ अब जाँदैछौँ यताबाट होइन भाइ, More burger and delicious fried chicken भन्ने ठाउँमा है त। अनि हामी चाहिँ आइरहेका छौँ। अनि तातो लुगा लगाएर टक्कसँगले यो प्लेसमा जाँदैछौँ होइन टक्कसँगले। म हिजो पनि एक्लै आएर यहाँनिर ब्रेकफास्ट लिएर गएको, अन्त आज पनि टक्कसँगले आइपुग्यो। पानी परिराखेको छ। अनि यहाँनिर चाहिँ मेरो थर्ड टाइम है त। हिजो म एक्लै आएँ, अनि योभन्दा अस्तिको पटक चाहिँ एकजना व्यक्ति विशेष हुनुहुन्थ्यो। तर
जिम गरेर अलिक हेर्ने लायक बनाएको छ चाहिँ।
गाइस हामीहरू चाहिँ यहाँनिर मान्छेको कुरा काटिरहेको छौँ। मैले टप पनि नखोली आएको। Thank you Susmita बुनु, यो चाहिँ मेरो बर्थडेमा सुस्मिता बुनुले दिनुभएको। अनि खोइ मैले कसको कानतिर झुन्दाइ पनि दिएको थिएँ। वाउ, भनेर।
अन क्यामेरा
होइन है, म पिउँदैन क्या, तर भाइले चाहिँ मलाई जबरजस्ती जबरजस्ती दिनुहुन्छ क्या, मलाई बाध्य बनाउने चाहिँ फेरि भाइ हो क्या। म थोरै थोरै पिउँछु, तर म पिउन पनि मन लाग्दैन, किनभने त्यो एक्सट्रिमसँगको पनि अट्याचमेन्ट सक्यो, मान्छेसँगको अट्याचमेन्ट।
यो हो।
वाउ, सारू मिसेसको सारा त होइन, त्यो चाहिँ नेक्स्ट हो उसको। तपाईँ खानुहुन्छ यो
किन
टेस्ट?
यो हाल्नु भएर अलिक अर्कै आएर ठिकै ठिक्क।
मिठो। एकजना मान्छेसँग कुरा गरेँ, उहाँले चाहिँ मलाई यति इन्सपायरिङ कुराहरू गर्नुभयो, यति सजेस्ट गर्नुभयो, अनि यहाँ दिमागमा पनि सबै लिए कुरा, मन पनि छोयो सबै कुराहरूले। अनि त्यस पछाडि it's okay, उहाँसँग कुरा गरिसके पछाडि अटोमेटिकली मलाई त भोक लाग्न थालेको क्या। त्यस पछाडि खाना पनि बनाउन थालेँ।
त्योभन्दा अगाडि म भोकै।
त्योभन्दा अगाडि चाहिँ अब म आफै पनि खाना बनाइरहेको थिएन, भाइले बनाएर दिनुभयो भने पनि म इग्नोर गर्थेँ क्या। तर अहिले चाहिँ अब जस्ट बनाउँछु, खान्छु, के छ र अब जिन्दगानी यस्तै हो भन्ने हुन्छ। सो त्यही हो गाइस, अब आजको डे चाहिँ यस्तै भयो। अनि अब गोदावरी, खास चाहिँ गोदावरी जाने अनि उतैतिर ब्रेकफास्ट लिने अनि फर्किने त्यस्तो थियो प्लान चाहिँ। तर उताबाट पुरै भिजेर त्यो भइसकेपछि चाहिँ जाउँ अनि त्यस पछाडि त्यता नजिकैको क्याफेतिर गएर खानेकुराहरू खाऊ भन्ने भयो। त्यस पछाडि यहाँनिर आएको, अब खाइ पनि सक्यो, अलमोस्ट अघायो पनि। अनि त्यही हो गाइज, तपाईँहरूले चाहिँ मेरो Shri Isha entertainment YouTube channel चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोस् होला भन्न चाहन्छु। अनि त्यही हो, किप वाचिङ गाइज। तपाईँहरूले चाहिँ अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा चाहिँ thank you, thank you so much. त्यही हो, keep watching, keep supporting, love you all, bye bye, good night.